अनि हामीले चटपट खाँदै हो। नमिठो भयो भने मिठो भएको जस्तो, मिठो भयो भने झन् धेरै मिठो भएको जस्तो। यसरी हातले खाने अन्त। सो गाइजहरू सबैजनालाई welcome छ अभिषेक खुलाल गुरुङ युट्युब च्यानलमा। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज म आएको छु गोठालो, तर आज हामी हजुरहरूले भाडा देख्नुभयो होला, हामी नयाँ तयारीको साथमा आइरहेको छौँ। आज चाहिँ हामीले खाँदैछौँ चटपट। अनि गाउँमा चाहिँ पानी खतरा पर्ने चलन छ अहिले, अनि यतातिरबाट पानी परिरहेछ। त हामी चाहिँ पानी परे पनि यस्तो बसेर त्यो चटपट बनाएर खाने भन्ने कुरा हो। अब के हुन्छ हेरौँ है त गाइज। ल ल ल ल छिटो उछल ल गाइज हो। त्यहाँ पानी परिसक्यो कि अरूभन्दा नि यार। उँधो जाने पानीमा पसौला। त्यो खुर्पा धुनुपर्छ एकचोटि। यो चाहिँ अमिलो हो, अनि त्यसपछि यो काँक्रो लुट हानेर ल्याएको मैले। ठुक्क प्याज त जम्मा एउटा पो ल्याएको तैँले, जम्मा एउटा प्याज पुगेर आएर यसले। खोइ त्यो खुर्पा धो त, यो पनि धो।
पुग्छ ल।
उँधो जाने पानीमा पस। आज चाहिँ खर्च हरियो काँक्रो खर्याम खर्याम भन्नुहुन्थ्यो, के गर्ने यही नै होला।
को जाने घुम्न? को जाने?
त्यतै होला। मैले यो काटेर पहिला।
उता नि भयो।
गाइजहरू आज हामी खाँदैछौँ लोकल चटपटे। अनि लोकल चटपटे खाएपछि मजा आउने। यहाँ पानी हाल त। ए ल हेर, मैले एक बोतल पानी नल्याएको नपुग्ने रहेछ। लोकल चटपटे
काँक्रो कति
पानीमा पसौला।
खुर्दैन।
त जानुपर्छ सिधै किन। अब चटपट मोल्नेवालामा छु। अनि यो चटपट चाहिँ बहिनी र म मिलेर थोरै हाल्नु, थोरै मात्रै हाल्यो। अनि यहाँ चाहिँ यतापट्टि यो छ, अनि म यतापट्टि छु। अनि हामी अब चटपट मोल्नु पर्ने हुन्छ हातले। थोरै पानी हाल्दा थोरै भयो भयो भयो। चुक्ने हाले, चुक हाल्दा थोरै अझै पुग्नु लाग्यो चटपटे। हाल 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 भयो भयो भयो। पोखु लाग्यो चटपटे। हो त्यसरी त। अनि अब हामी चाहिँ यहाँ गुवाङ खाने कार्यक्रम हुन्छ, सर्लक्क लाएर। मसला ससलाहरू चाहिँ केही छैन।
यत्तिकै मिठो भयो।
यो चाहिँ ओरिजिनल हो, यो सेतो चटपट हो। यसरी हातले खाने अन्त। गहुँ।
यत्रो टुप्पा धर्दा कस्तो पिरो छ।
बाबा पिरो भयो। एकदम चुपचाप लगाएर खाइरहेको छ। उताबाट चाहिँ पानी पर्दैछ अनि आधीमा घाम लाग्दैछ, आधीमा पानी पर्दैछ। अनि हामी चाहिँ यहाँ खाँदैछु।
अनि खाने ठाउँमा चाहिँ पानी ए घामै लागेन न।
यसलाई हाल्दै एकचोटि मिठो भयो। म साह्रो पिरो भयो।
खोर्सानी खाएकै रहेछ।
तैँले चटपट सकाउँछु भनेर सकाएन, सियाल निक्लिन लाग्यो। काकु पनि खानु चटपट।
जान्छौँ न।
ला सोल्टी ला ल खा। खा भनेको खाँदैन त त्यसले त। सो गाइजहरू, अनि मैले चाहिँ अनि हाम्रो काकाले, एकजना काकाले चाहिँ कमेन्ट गर्नुभएको थियो, भतिज तैँले खालि घरबाट सुरु गर्छ, तैँले कहीँबाट भ्लग सुरु गर्न, अब पछि पछि अलिक फरक फरक ठाउँबाट सुरु गर भन्दै थियो। अनि मैले चाहिँ आज चाहिँ बुढोलाई के चाहिँ नयाँ कुरा देखाउने भनेर मैले चाहिँ आज चटपट खाइदिउँ भन्ने हिसाबले चाहिँ चटपट खान आएको। अनि आएको भन्दा पनि बाख्रा सँगसँगै चटपट पनि खाइदिउँ भन्ने हिसाबले चाहिँ आज चाहिँ नयाँ स्टाइलको भ्लग। अस्ति चाउचाउ खाएकोमा चाहिँ अलिक धेरै भ्युज गएको थियो कि, अनि त्यसपछि मैले चाहिँ अनि त्यस्तो भ्लग निकालेको थिएन। फेरि आज फेरि चटपट खाएको भ्लग निकालेको। सो सबैजनाले राम्रो मानेर हेरिदिनु होला। अनि त्यसपछि त हामी चाहिँ हान्छु चटपटे। घाम निक्लेको क्या, मोबाइल समाइराख्नु ल। अनि यसको त नाकबाट पसिना आइसक्यो। पिरो भयो। के खान्छ अब? पिरो भयो, मेरो त पसिना निक्ल्यो। कतिवटा हाल्यो खुर्सानी?
पाँचवटा।
मेरो खुवाइ खतरा हुन्छ नि त फेरि। नमिठो भयो भने मिठो भएको जस्तो, मिठो भयो भने त धेरै मिठो भएको जस्तो। यसको सिगान चुल्नु लागिसक्यो।
तपाईँको मिल्दैन।
खुर्सानी यस्तो छ तर लास्ट ओ घाम लागिरहेको नि त, घाम लागिरहेको नि त माथिबाट टक्क। पिरोले त चिटिटी भइसक्यो पसिना, चारैपट्टिबाट पानी परिसक्यो। यहाँ चाहिँ घाम लागिरहेको छ। अनि हामी ठाउँमा खाँदै हो।
तपाईँको जति पिरो भयो त्यति मिठो।
पसिना त मेरो पनि पसिना पसिना भयो। यस्तो पसिना। साह्रो पिरो भयो। यो मर्नु लागिसक्यो। म त खाँदैछु।
घाम पनि लाग्छ, पिरो पनि भइदियो क्या। सो त्यही भएर लास्ट लाग्यो। यति त सघाउनु पऱ्यो। नयाँ साला कमिला छिर्दैछ हौ।
यो बाटा नि भित्र राख्ने।
होइन, बाहिर राख्ने हो।
यो चम्चा अरू लैजाने, यो लैजाने, अहिले भुराएर आउँछ होला त्यो।
लास्ट ठाउँ।
लु खुल्ता दिनु न।
आलु तास्न, ए आलु तास्न।
ए खुल्ता। खुल्ता दिनु नि त।
साह्रो पिरो। अब यसले चाहिँ तास्दैछ आरू। म चाहिँ हात धुनुपर्ने हुन्छ। र अब हामी चाहिँ बाख्रा गोठालातिर लाग्छु। अनि आजको लागि चाहिँ भिडियो चाहिँ यस्तै हुन्छ। अब मैले भिडियो चाहिँ यहीँबाट सुरु गरेको, चस्मा लगाइदिउँ न त। अनि म चाहिँ साथीहरू अहिले छु पहिलेकै बाख्रा छेक्ने ठाउँमा। अनि सो आज चाहिँ पानी पर्ने क्रम चाहिँ डेन्जरै छ। रातभरि पनि पानी पऱ्यो। अनि बिहान फेरि अलिअलि परे जस्तो भएको थियो, तर पानी परेको थिएन। यो साइड चाहिँ पानी नपरे पनि उता यता गढी, यता डाँडा गाउँ, ल्यामदर, बाइडाँडा भन्ने साइडमा चाहिँ पानी परिरहेको छ कि। यस्तो मस्त पानी परिरहेको छ। यो यहीँनिर घाम लागिरहेछ, त्यहाँ घाम लागेको छ, यहीँ पानी परेको छ क्या। अनि फेरि उतापट्टि पनि फेरि पानी परिरहेको क्या। अनि यो देखेको चाहिँ गढी हो होइन, त्यहाँ चाहिँ पुरा कालो निलो भइरहेछ। अनि आज चाहिँ मैले चाहिँ एउटा कुरा चाहिँ के भन्नु लागेको भने चाहिँ होइन, मैले चाहिँ दिउँसोको सपना अब कहिले पत्याउला कहिले नपत्याउला होइन। अघि चाहिँ म चाहिँ खाना खाएर चाहिँ एकछिन पल्टेको थिएँ होइन, त्यतिखेर चाहिँ मैले चाहिँ के देखेँ भने मेरो चाहिँ यतातिर ध्यान पनि थिएन, केही पनि थिएन कि। अनि अन्त सपना देखेको होइन, अनि म खोला खेल्न भनेर गएको थिएँ, तर खोला त पुरै त्यो हुन्छ नि रोडहरू खनेको पानीले चाहिँ पुरै त्यो रातै देखेको थिएँ कि, रातो भन्नु कि पहेँलो भन्नु कि यसलाई होइन। अनि खोला मैले सपना जस्तो देखेँ त्यस्तै कलरको भएर बसिरहेको छ कि खोला चाहिँ। हेर्नु न त्यहाँनिर जस्तो देखेँ त्यस्तै कलर के, सेम कलर के। अनि म त अनि बाख्रा लिएर आउँदै थिएँ कि, अनि खोला देख्ने बित्तिकै म अचम्म लागिरहेको, सपनाको कुरा सम्झिएर के। अनि त यस्तै हो, कहिलेकाहीँ मिल्छ होला सायद। अनि यतापट्टि हाम्रो गाउँ साइडपट्टि चाहिँ यस्तो छ। हाम्रो गाउँ साइड भन्दा पनि हाम्रो गाउँ यतापट्टि साइड पऱ्यो, यो चाहिँ यतापट्टि साइड पर्छ, वारिपारि भने जस्तै हो। अब चाहिँ म यहीँ बस्छु एकछिन, अनि त्यसपछि बाख्रा आउँछ, अनि हामी घर जानुपर्ने हुन्छ। साथीहरू मैले जे नहोस् भने त्यही भयो नि साथीहरू, पानी चाहिँ यहीँसम्म आइसक्यो कि आज लास्ट तनाव गरिदिनु भयो नि पानीले यार। छाता पनि बाबाले बोकेर लगिदिइहाल्यो। अनि यतापट्टि साइडमा चाहिँ घाम लागिरहेको छ होइन, यतापट्टि साइडबाट चाहिँ हेर न यहाँनिर। म त फेरि पुरै यहाँ यस्तोमा छु नि त, यस्तो भित्तामा छु नि त। याकु पानी पऱ्यो यहीँ चाहिँ, ल आइज आइज यहाँ आइज, छिटो आइज। आज कस्तो खल्याप दिन भयो नि अब बर्खा लागिसक्यो यस्तो गाइजहरू। यहाँ इन्द्रेणी परिरहेको छ फेरि कस्तो दामी तरिकाले, थोरै मात्रै देखिरहेछ, यहाँबाट चाहिँ धेरै देखिरहेछ। पानी त पानी यहीँ आयो नि, तनाव हुने भयो नि आज। अब यहाँ म मात्रै अट्छ यार, याकु पनि छ फेरि साथमा। मलाई त फेरि यहाँ मस्त छ नि गाइजहरू, फेरि यस्तरी बस्नुलाई त मस्त छ नि, के गर्नु। याकु पनि छ, याकुलाई पनि राख्नुपर्ने हुन्छ भन्ने कुरा हो। पानी स्वाँ गर्दै आइसक्यो त। अब यतापट्टि लाग्यो इन्द्रेणी है, यस्तो कालो त भएको थियो। फाइनल्ली म बसेको ठाउँमा पनि अब हावा चल्न सुरु भइसक्यो। वे पानीले सर्लकै भिज्यो नि, मलाई नि भिज्यो, पानीले भिज्यो भिज्यो भिज्यो। याकु आइज, याकु यहाँ आइज, यहाँ आइज, यहाँ आइज, याकु आइज, फास्ट गो, याकु यहाँ आइज। यहीँनिर घाम लागिरहेछ भनेको क्या, यहीँ यत्रो पानी परिदिरहेको भनेको लास्ट डर लागिसक्यो नि त। अब जुका आउँछ गाइज हाम्रो गाउँतिर त, यस्तो ट्याप्स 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 पार्दै हिँडिन्छ नि त अनि जुगा जुगाउँछ। मेरो झन् यस्तो त्यो लामखुट्टेले टोकेको घाउहरू सर्लक्कै यत्रो यत्रो भएको त्यो सब खाइदिने हो नि अब जुगाले। अनि पानी चाहिँ हल्का पातलो भयो जस्तो भएको, तर यहाँ चाहिँ पानी परि नै सक्यो। अनि म यसरी बसिरहेको छु। अनि मेरो साथी मैले याकु यता त याकु याकु मैले याकुलाई नि यहाँ ल्याएर राखेको छु यस्तो गरी। यसलाई त भिज्दैन, मलाई चाहिँ भिज्ने भयो क्या। पानी पनि आम्मामा स्वाँ गरे पानी पनि। यहाँ चाहिँ बछिटाले भेट्दैन जस्तो लागेको थियो, तर यस्तो गएको बछिटाले चाहिँ भेट्दो रहेछ है। अनि अलिकति ठिकै ओपानो हुन्छ, तर पछाडि चाहिँ भेट्दैन, अगाडि चाहिँ सर्लक्कै भिज्ने हुनाले यसरी लगाएर बस्नुपर्ने हुन्छ। कोही गर्नु सक्यो यस्तो चिजमा पनि सर्लक्क। सो गाइजहरू, म पानी पर्दा चाहिँ भिडियो बनाउँदिनँ है, अब गाउँ घर जाँदा मात्रै बनाउँछु है त। अब मोबाइल पनि पानीले भिज्नेवालामा छ, अनि मोबाइल भिजेर फेरि बिग्रिहालेछ भने म त झुन्डेर मरिहालेँ पनि भइहाल्यो है। अझै पनि पानी पर्ने क्रम चाहिँ जारी छ। म आधा भिजिसक्यो, मेरो मोबाइलमा पनि पानी परिसक्यो कि अझै भिजिसक्यो नि गाइजहरू। यहाँको पनि यहीँ छ कि, यहाँकोलाई पनि आएँ कि त्यही भएर पानीले भिजिसक्यो म। अनि यस्तो साह्रो भइसक्यो। ए पानीबाट बच्ने भनेको होइन, पानी त हल्का हटे जस्तो त भयो कि, तर पर्नु चाहिँ परिरहेको छ पानी। पारी पारी चाहिँ हट्दै हट्दै गएको छ हल्का, उताबाट चाहिँ फेरि पानी थप्दैछ अझै। अब चाहिँ घर जाँदैछु म, अनि प्लास्टिक ओढेर चट्याक्क लाएर। गाउँमा चाहिँ प्रायः जसो गोठालोहरूले बोक्ने भनेको प्लास्टिक नै हो। अनि यो छाता भनेको चाहिँ पछि युजमा आएको हो, नत्र भने चाहिँ सबै प्लास्टिक नै युज गर्ने हो मान्छेहरूले। अनि अब मिल्यो भने घरमा गएर नुहाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ म आज हिजो गइसकेको छु रे। अनि हेर्नु न त्यो पारीतिर चाहिँ घाम लागिरहेछ, अनि यतातिर चाहिँ पानी परिरहेछ। सो गाइजहरू, अब हामी चाहिँ घर जान्छु होला। बाख्रा पनि निक्लिहालेछ, बाख्रा त्यही 2-3 घन्टा जति चऱ्यो होला बाख्रा। अनि अब हामी चाहिँ जान्छौँ, यो बाख्रालाई चाहिँ लिएर जानुपर्ने हुन्छ है त। सो गाइज हो, अनि हामी चाहिँ पानी परेर चाहिँ हामीले बाख्रा छिटो ल्याइदियो, बाख्रा चरनबाट पनि छिटो निक्ल्यो। अनि आज चाहिँ घर अलिक छिटो आइदिएछ। अनि मलाई जुगाले पनि खाइदियो यहाँनिर सर्लक्कै। कहाँ जाने दिदी? अनि पानी परिसकेपछि घर आइपुग्दा त दिन त यस्तो भएको त। अनि अघि नै कालो न कालो देखेको चाहिँ त्यतातिर हो कि, यो साइडतिर सर्लक्कै पुरै कालो पानी डेन्जर परेको थियो। अनि अहिले त पुरै पानी पनि हराएको। अनि सो अब चाहिँ खानासाना बनाउने यताउता काम हुन्छ होला सायद। अनि त्यसपछि खानासाना खाने, एडिट गर्ने, भिडियो हाल्ने काम हुन्छ। सो सबैजनालाई के भन्न चाहन्छु भने नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने मेरो अब 1000 सब्सक्राइब पुग्न लाग्छ। हजुरहरूको सहयोगले चाहिँ 1000 पुग्नु छिट्टो पुग्छ भन्ने आशा छ। र पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने सबैजनाले फुल वाच हानिदिनु होला, जति सक्दो धेरैजनालाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो ठाउँमा यस्तो छ उस्तो छ, सुधार पर्ने कुरा, मिलाउनु पर्ने कुराहरू हुन्छ नि त। सो सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, बाई बाई।